आदरणीय दर्शकवृन्द नमस्कार, म मुक्तिनाथ उप्रेती। हाम्रो युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। तपाई जुन दृश्य देखिरहनु भएको छ यो मेरो आफ्नै मन्जिल नमुना कृषि फर्म अन्तर्गत उत्पादन भइरहेको गोलभेंडा खेतीको दृश्य हो। असारको 18 देखि 20-22 गतेसम्म सारिएको गोलभेंडा यतिखेर पनि यो अवस्थामा छ। आज मङ्सिरको ठ्याक्कै 6 गते भएको अवस्था छ र बिस्तारै बिस्तारै यो मकवानपुर जिल्लाको थाहा नगरपालिकामा तुसारो पर्ने क्रम बढिरहेको अवस्था छ। बिस्तारै बिस्तारै बोट खरिने अवस्थामा पनि पुगेको छ। तपाईँ देख्न सक्नुहुन्छ जुन पन हुनुपर्थ्यो हरियाली अलि योभन्दा पनि कलकलाउँदो र आकर्षक हुनुपर्थ्यो, त्यो चाहिँ अब बिस्तारै बिस्तारै हराउँदै गएको हामी यो दृश्यबाट देख्न सक्छौँ। खुसीको कुरो, धेरै सोचेको भन्दा पनि बढी उत्पादन भएर बिक्री गरियो र पनि अझै पनि बोटमा यति धेरै फलेको छ। म तपाईँलाई यो दृश्य देखाइरहेको छु। धेरै महिना बितिसकेको छ, किनभने असारमा लगाएको गोलभेंडा उत्पादन व्यापक रूपमा भयो, भाउ पनि सोचेको भन्दा बढी पाइयो र अझै पनि बोटमा यत्तिको छ। अब यो बिस्तारै बिस्तारै पाक्ने छिप्पिने क्रम भइरहेको बेलामा अब यो मौसम चाहिँ यतिखेर चिसो बढ्दै गएको अवस्था तपाईँ देख्न सक्नुहुन्छ। अब यसले खासै आम्दानी दिन सक्दैन, किनभने यो बढ्ने पाक्ने भन्ने कुरा चाहिँ अब यो कल्पनाभन्दा बाहिर छ, किनभने अब तुसारो क्रमशः बढ्दैछ। र खुसीको कुरा जुन यो छिपिएको छ यो चाहिँ हामीले टिपेर राखेको खण्डमा पनि पाक्छ। तपाईँलाई म परैसम्मको दृश्य देखाउँछु। यति माथि पनि यति धेरै फलेको अवस्था छ। यति माथि यो टाँड परेको ठाउँमा पनि यति झुप्पो झुप्पो नै फलेको हामी पाउन सक्छौँ र पाक्ने क्रम पनि बढिरहेको छ। अब तुसारोको कारण चाहिँ जति फुल चिचिलाहरू छ त्यो कल्पना नै नगरौँ, यो बेच्ने भन्ने कल्पनै छैन। जुन पहेँलो भएको छ र छिपिएको छ योसम्म जुन देख्नु भएको छ योसम्म चाहिँ पाक्ने सम्भावना हुन्छ। तपाईँहरूलाई म देखाउँछु, यति टुप्पो टुप्पोमा गएर फलेको पनि एकदम ठुलो साइज छ। यसको राम्रो पक्ष भनेको एक नासको छ, माथि गएर फलेका फलहरू पनि सन्तोषजनक रहेको छ र बोट फाटाफुट्ट डढ्न अलिकता कक्रक पर्न थालेको भनेको चाहिँ यो तुसारोको कारण हो। तुसारो बाहिर पर्न थालिसकेको छ पातलो रूपमा। अब बिस्तारै बिस्तारै बढ्दै जाने भएको कारणले अब यसलाई क्षति पुग्ने सम्भावना चाहिँ निकै बलियो छ र पनि यसरी रहर लाग्दो ढङ्गले फलेको छ यति माथि माथि पनि, किनभने धेरै मात्रामा उत्पादन भएर बिक्री पनि भइसकेको अवस्था छ र यो अवस्थामा आइपुग्दा पनि सन्तोषजनक उत्पादन अझै पनि छ। यदि यो फुल चिचिलाले अवसर पाउने हो भने अझै पनि 150-200 क्रेट चाहिँ सजिलै उत्पादन हुन्थ्यो, तर अब लगभग लगभग 100 क्रेट जति चाहिँ अझै पनि जुन यो साइज छ यो साइजमा भएको चाहिँ पाक्ने सम्भावना बढी छ। मेरो अनुमानमा करिब 100 क्रेट हुनुपर्छ, अलि नपुग्न पनि सक्ला, अलिकति बढी पनि हुन सक्ला, तर मेरो अनुमानमा चाहिँ अहिले मसँग चाहिँ 100 क्रेट जति चाहिँ गोलभेंडा केही हप्तामा पाक्ने भनौँ, 5-7 दिन 10 दिन चाहिँ हामीले स्टोर गरेर राख्यो भने पाक्ने खालको छ। र यसलाई स्याहारपात मल जल सबैको व्यवस्था राम्रोसँग गर्न सकियो भने चाहिँ गोलभेंडा लामो समयसम्म टिकाउन सकिन्छ। तपाईँलाई यहाँ देखाउँछु म, यो माथि यति टुप्पामा पनि यसरी फलेको छ। यो तारबाट बाङ्गिएर जुन झरेको हाँगाहरू छन् तल लत्रिन खोजेको, यिनीहरूमा पनि फुल चिचिला फल प्रशस्त छ। अब यसको समय गइसकेको कारणले गर्दा यसको खासै अर्थ रहँदैन। जुन जुन यसरी छिप्पिएर पहेँलो हुन खोजेको छ यसलाई भने बिक्री गर्न योग्य हुन्छ। अझै पनि यसरी फल चाहिँ बडो रहर लाग्दो भनौँ, लोभ लाग्दो छ, जो कोही कृषकलाई पनि अलिकता आनन्द दिने खालको, जसले हेरिरहनु भएको छ उहाँहरूलाई पनि आनन्द दिने खालको छ। तर विडम्बना यो चाहिँ अब यो ठाउँमा चिसो बढ्दै जाने, तुसारो पर्दै जाने भएको कारणले गर्दा यी फलहरू पाक्ने सम्भावना कमै छ। जुन मैले देखाएँ यिनीहरू चाहिँ पाक्ने सम्भावना प्रबल छ, तर यी फुल चिचिलाहरू बढ्ने र पाकेपछि बेचौँला भन्ने चाहिँ यहाँ सम्भव छैन, किनभने मकवानपुर जिल्लाको थाहा नगरपालिकामा अब यो मङ्सिरदेखि चाहिँ तुसारो पर्ने र तुसारो क्रमिक रूपमा बढ्ने चाहिँ निश्चित पनि छ। यहाँ देखाउँछु फल फुल प्रशस्त छ, अझै पनि चाहिँ यति धेरै फल फुल छन्। समय चाहिँ अब मौसमले साथ नदिएको कारणले गर्दाखेरि हामी चाहिँ अब यी बाँकी फुल चिचिलाहरू चाहिँ बढेर उत्पादन लिउँला भन्ने कुरो चाहिँ यो कल्पना मात्रै भएको छ। र पनि म एकदम सन्तुष्ट छु, किनभने सोचेको भन्दा धेरै भाउ पाउनु र सोचेभन्दा उत्पादन धेरै हुनुले गर्दाखेरि मेरो उत्साह चाहिँ बढेको छ। त्यसो त कृषिमा दशकौँ अगाडिदेखि व्यावसायिक रूपमा लागिरहेको म र टनेलमा गरिएको गोलभेंडा खेतीले उचित बजार पाउँदा निकै नै उत्साहित भएको छु र कृषिमा भविष्य छैन भन्ने पनि होइन, यदा कदा निकै चुनौती र कठिन आइलाग्छ, तर हामी निराश पनि हुनु हुँदैन।